त्यो गोरु हो, कुकुर, गोरु पनि होइन, कुकुर हो,
गधा गधा यता गधा भन्नुपर्छ।
कुकुर हो।
जो डक्टर ल्याउनु ल्याउनु, नत्र हामी इमर्जेन्सी बन्द गर्छौँ।
हाम्रो डाक्टर
तपाईँलाई हामीले गरेको होइन यहाँनिर। तपाईँहरूले अलिकति
गर्नु भएको होइन, किन गेट लाउनुहुन्छ, किन उभिनुहुन्छ, किन पस्नु दिनुहुन्न त हामीलाई भित्र?
होइन, यो गेटबाट भित्रै
हामी तोडफोड गर्नको लागि त छिरेको होइन नि त, हामीलाई डाक्टर एकचोटि हेर्नुलाई सल्लाह गर्ने के
असर हुने, उनीहरूलाई मानसिक हरेक किसिमको चाहिँ कता यो भिडभित्र पस्यो भने यहाँभित्र हुँदैन भन्ने चाहिँ तोडफोड हुने नहुने भन्ने हुँदैन नि त। त्यो भएर पनि हामीले सुरक्षाको लागि हामी उभिएको हो यहाँ।
अनि सर, एउटा कुरो अब डक्टर मात्रै भेट्ने उहाँहरूको।
के भन्छ नि, ज्ञान एक खालको सम्मति भइसक्यो है।
इमर्जेन्सी गेट अगाडि हुनुहुन्छ। जबरजस्ती डिस्चार्ज गरेको भन्ने।
हामीलाई हुँदैन, हामीलाई डक्टर चाहिन्छ अहिले, हामीलाई अहिले चाहिन्छ डक्टर, माथिबाट भनेर हुँदैन सर, हामीलाई हुँदैन सर।
पक्नु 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 न बहिनी, पक्नु पक्नु।
कसै पशुको ज्यान गएको होइन।
पक्नु पक्नु बहिनी, पक्नु। यहाँ सरलाई म सोध्छु प्रश्न, होइन?
आदरणीय दर्शकवृन्द, बिरामीका आफन्तले हामी बिरामी लाँदैनौँ भन्दा पनि अस्पतालको डाक्टरले जबरजस्ती बिरामीलाई डिस्चार्ज पेपरमा साइन गर्न लगाएर बिरामीलाई जबरजस्ती हस्पिटलबाट निकालेको, केही घन्टा नपुग्दै बिरामीको मृत्यु भएको भन्दै आफन्तहरू यति बेला आन्दोलन गरिरहेका छन् धरानको बीपीकेएचएसमा। र डाक्टरलाई मेडिकल काउन्सिलमा गएर उनको पत्र हेर्नको निम्ति डाक्टरको असली पूर्जा हो कि होइन, डाक्टरको लाइसेन्स छ कि छैन, असली हो कि होइन भनेर हेर्नको निम्ति पनि आग्रह गरिएको छ। यानि कि तनावग्रस्त अवस्था हामी देख्न सक्छौँ। पुलिस प्रशासनलाई पनि धेरै नै गाह्रो परेको छ यहाँनिर दर्शकवृन्द। र अहिलेसम्म अस्पतालले छानबिन समिति गठनसम्म गरेको छैन भन्ने आरोप यति बेला लागेको छ। हामी यसको विषयमा विस्तृत जानकारी तपाईँलाई दिनेछौँ। एक्स नेपाल अनलाइन टिभी हेर्दै रहनुहोला।
ठिक छ त, हामीले के भनेका छौँ भने डेड बडीलाई हामी अहिले सम्बन्धित ठाउँमा राखौँ।
राखौँ।
इमर्जेन्सीको चाहिँ एरियामा लडाइराखेको छ, त्यसलाई सम्बन्धित ठाउँमा राखौँ। यसको अर्थ हामीले घरै लगिहाल्नु भनेको छैनौँ। यहाँको घोपाको लास घर छ, मर्चरी छ, मर्चरीमा डेड बडी राखेपछि सुरक्षित हुन्छ। त्यो पछाडि डेड बडीलाई मर्चरीमा राखेपछि तपाईँले लिखित निवेदन दिइसक्नु भएको छ। अनि तपाईँ हामी बसेर सम्बन्धित को हो डाक्टर त्यसलाई खोजौँ न, त्यो पो त विकल्प त।
अब के गर्नुहुन्छ उहाँलाई?
उहाँले एउटा परिवार पालेर परिवारको जिम्मा उठाएर बस्नुभएको थियो।
के गर्नुहुन्छ? उहाँलाई के गर्नुहुन्छ? त्यो कि सोध्नलाई हामीले खोजेको क्या सर? तपाईँहरू भनेर ढोकामा ड्याममा बसेर त हुँदैन त सर। तपाईँहरू हाम्रो बिमारी गरेर मारेको हो।
हत्यारालाई कानुन भन्नै पर्छ। कानुन सबको बराबरी भन्ने। बेसिक चाहियो हाम्रो मान्छे मर्दा हामीलाई के चाहिन्छ? तिनीहरूलाई त बेसिक चाहिने डाक्टरलाई मान्छे मर्ने बेसिक चाहिएको।
नत्र भने हाम्रो बिमारी त्यस्तो थियो, हामी लग्छौँ भन्दा भन्दै जबरजस्ती
म गर्दिनँ भन्दा पनि जबरजस्ती गरेर मान्छेको ज्यान लाने डाक्टर होइन त गोरु चाहियो हामीलाई। डाक्टर त त्यस्तोलाई भनिँदैन, बेसिक बचाउन डाक्टर भनिन्छ, मान्छे मार्नेलाई होइन।
त्यो गोरु डाक्टरको नाम के बनाने? म जिम्मेवार भन्नुभएको के उहाँले?
कसैको ज्यानको ग्यारेन्टी दिने डाक्टर कस्तो रहेछ म पनि हेर्छु।
हामी लग्दैनौँ भन्दा भन्दै उहाँहरूले जबरजस्ती हामीलाई दिनुभएको हो क्या।
ज्यानको ज्यानको नि रिस्क लिने मान्छेको रिस्क लिने म डाक्टर हेर्छु, त्यसको अनुसार मैले पनि हेर्नु पाउनु पर्यो।
त्यो हामीलाई
छोरी पनि भोलि पर्सि त्यस्तो रिस्क लिने डाक्टर चाहिएको छ, तर मार्ने होइन। ज्यानै नगरेर म उदयपुरबाट आइपुगेको मान्छे, 10 बजी आइपुगेको मान्छे अहिलेसम्म यहाँनिर केही छैन। यो हस्पिटलको लापरवाही होइन।
यो लापरवाही हो, यो लापरवाही।
हाम्रो त मान्छे हत्याराले
त्यो डक्टर चाहिँ यहाँ चाहियो क्या?
हत्यारालाई कानुन भन्नै पर्छ। कानुन सबको बराबरी भन्ने। बेसिक चाहियो हाम्रो मान्छे मर्दा हामीलाई के चाहिन्छ? तिनीहरूलाई त बेसिक चाहिने डाक्टरलाई मान्छे मर्ने बेसिक चाहिएको। हाम्रो त यहाँनिर ज्यान मर्दैछ।
कसैले बोल्नु,
अनि कसरी बोल्नु बिस्तारै होइन,
हामी सुन्दैन।
तपाईँहरूको जवाब हामी सुन्छौँ। सुन्नुभयो? हाम्रो जस्तो यहाँ अरू बिरामीलाई मार्न सक्छ नि? अरू पेसेन्ट यहाँ मर्दैन भने के छ? अरू पेसेन्ट यहाँ मर्दैन भने के छ? हाम्रो पेसेन्ट मात्रै मर्ने हो र?
हामीलाई यहाँ राख्नै दिएको भए पनि चित्त बुझ्थ्यो क्या, हामीलाई राख्नै दिएको भए पनि चित्त बुझ्थ्यो भने त अघिदेखि तपाईँलाई
दर्शक पनि यो
नसक्ने रिफर दिनुपर्छ, घर
हो त।
भएको र नभएको बिरामी थाहा हुँदैन? त्यस्तो पनि डाक्टर हुन्छ?
त्यस्तो डाक्टरलाई त
त्यो डाक्टर हो कि गोरु हो?
त्यो गोरु हो, कुकुर, गोरु पनि होइन, कुकुर हो।
गधा, गधा, यसलाई गधा भन्नुपर्छ हुँदैन।
जो डाक्टर ल्याएर ल्याउनु नत्र हामी इमर्जेन्सी बन्द गर्छौँ।
हाम्रो के गर्छौँ?
डाक्टर चाहियो, डाक्टर। निकाल्नुहोस् डाक्टर।
चाहेको उहाँको।
मलाई अहिलेसम्म थाहा छैन।
बहिनी, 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 यहाँ आउनुहोस्।
अनि तपाईँको मम्मी कहिलेदेखि बिरामी हुनुहुन्थ्यो?
मेरो मम्मी लगभग 1 वर्ष हुन आँटेको थियो होला, त्यो किडनीमा पथरिया भएको है।
वातावरण मिलाउन सक्नु भएन भने तपाईँहरू के गर्नु?
पहिले नै चेक गरेको, उता एक्सरे गरेको हामीले, किडनीमा र पिसाब थैलीमा मात्रै छ, जान्छ भन्नुभयो।
प्रशासन र इलाकामा
अनि तिहारपछि किडनीको चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभयो। हाम्रो मम्मीले गर्नु भएन होइन।
हजुर।
अब पानी खाने म पचाउँछु नानी, म यत्तिकै निको म अपरेसन गर्नु
कहिले माथि
न्याय पाउने नै प्रशासनबाटै हो।
डर लाग्छ मलाई, यस्तो केही हुँदैन म
हजुर।
बिहिबारको दिन एक्कासी भेटाएको, लगभग 3 बजीतिर उहाँले झ्याप्पै बिरामीले भेटाउनु भयो।
हजुर।
उहाँले छाती कुट्दै कुट्दै कोठाभित्र गएर ड्याममा लड्नुभयो। त्यहाँदेखि लडेको लडेको गर्नुभयो, एकचोटि भमिट गर्नुभयो। अनि त्यसपछि त्यस्तै हुन थालेपछि हामीले सबै गाउँकोहरू दाइ भाइ काका बाजे सबैलाई बोलाएर हामीले बोकेर पारी के भन्छ हाम्रो रोड घरमै पनि पुग्दैन, पारी पुऱ्याएर अनि गाडीमा हालेर लिएको।
प्रशासन इलाकामा त्यही हो।
हाम्रो मम्मी एकदम सिकिस्त।
निवेदन पनि उहाँले बिहान दिइसक्नु भएको छ होइन।
हजुर।
यहाँ बिहान डेपुटी डाइरेक्टरहरू आएर पनि एक प्रकारको बिहान यहाँ कुराकानी भएको हो। तर अब त्यसको समाधानको बाटो खोज्नुपर्छ हामी, त्यसको लागि हामी त्यसकै लागि त खोज्दैछौँ हामी।
खोज्दै हुनुहुन्छ तपाईँहरू? हजुरको नाम?
मेरो मणिगिरी, इमर्जेन्सी घोपाको प्रहरी हो म।
हजुर।
त्यसको लागि चाहिँ उहाँले एउटा एप्लिकेसन यहाँ दिइसक्नु भएको छ।
हजुर।
अब सत्य तथ्य के हो त भन्ने कुरा खोज्नको लागि नै हामी पनि यहाँ लागिरहेको छौँ। हामी नलागेको होइन, लागिरहेको छौँ।
हजुर, तपाईँको नै दायित्व हो कि यो पीडित हो भनिसकेपछि।
एकदम उहाँहरू पीडित हुनुहुन्छ भने उहाँहरूलाई न्याय दिलाउनको लागि उहाँहरूलाई हामी त्यसकै लागि बसेको हो। तर त्यसको अर्थ यो हो कि यहाँनिर चाहिँ धेरै भिडभाड गरेर अन्य बिरामीहरूलाई असर गर्ने, हस्पिटललाई चाहिँ तोडफोड गर्ने त्यस्तो खालको बाटोमा हामी जाने होइन।
त्यो त्यो बाटोमा जानु हुँदैन।
यसको समाधानको बाटो कसरी खोज्न सकिन्छ त्यो बाटोमा चाहिँ हामी जान पर्यो क्या।
न्याय दिनुको लागि तपाईँहरू गेटमा उभिनु भएको थियो होला?
होइन,
हामीलाई न्याय दिनुको लागि गेटमा उभिनु भएको हामीलाई न्याय दिनुको लागि गेटमा उभिनु भएको हो कि होइन भन्नु
त्यो होइन।
तपाईँ यति प्रतिबद्धता जनाउनुहोस्, उहाँहरूलाई डक्टरसँग चाहिँ भेटाउने एउटा वातावरण मिलाइदिन सक्नुहुन्छ कि हुन्न?
हामी सक्छौँ, हामी लागिरहेका छौँ। उहाँहरूको लिखित त्यही कुरा भएर बिहान मेयर साहब पनि आएर त्यही कुरा भएर उहाँहरूले लिखित एउटा निवेदन पनि दिइसक्नु भएको छ। त्यो पछाडि हामी एउटा सत्य तथ्य के हो त त्यसको
पत्ता लगाउनको लागि हामी गेटमा उभिएको छौँ।
यस्तो खालको उसले त भएन नि त, होइन?
त्यही भन्नुहोस् न।
यसको यस्तो खालको भिडभाड, यस्तो खालको अब यहाँनिर चाहिँ हामीले अब तपाईँहरूलाई छेकेको रोकेको तपाईँहरूलाई हामीले गरेको होइन। यहाँनिर अब तपाईँहरूलाई अलिकति
गर्नु भएको होइन, किन गेट लाउनुहुन्छ, किन उभिनुहुन्छ, किन पस्नु दिनुहुन्न त हामीलाई भित्र?
होइन, यो
हामी तोडफोड गर्नुको लागि त छिरेको होइन नि त। हामीलाई डक्टर एकचोटि हेर्नुलाई सल्लाह गर्ने
असर हुने, उनीहरूलाई मानसिक हरेक किसिमको चाहिँ कतर हुने, भिडभित्र पस्यो भने यहाँभित्र हुँदैन भन्ने चाहिँ तोडफोड हुने नहुने भन्ने हुँदैन नि त। त्यो भएर पनि हामीले सुरक्षाको लागि हामी उभिएको हो यहाँ।
अनि सर एउटा कुरो, अब डक्टर मात्रै भेट्ने उहाँहरूको
के भन्छ नि, बिहान एक खालको सहमति भइसक्यो है।
उहाँको अनुहार चाहिँ आइन्दादेखि यस्तो गल्ती नगरोस् भनेर एउटा सुझाव मात्रै गर्छौँ कि के गर्छौँ होइन? डाक्टरलाई बोलाइदिउँ न।
डाक्टर निकाल्नुहोस्, डाक्टर, के छेक्नुहुन्छ गेटमा?
नाम राजकुमार तामाङ हो, म धरान 20 भन्ज्याङमा बस्छु।
अहिले यो हजुर, खास यहाँ के भएको, कस्तो घटना बताइदिनुहोस् न।
अब यो घटना भन्नुपर्दा चाहिँ अब हिजो अस्तिको दिन बिरामी चाहिँ होइन लिएर आएको यहाँ घोपा के अरे उसमा क्याम्पमा, र बिरामीको अवस्था त्यतिखेरसम्म कस्तो भने जुन ठिकै थियो, बिरामी बोल्ने नै अवस्थामा थियो, बोलिराखेको बिरामीहरू लिएर आएको हामीले, र ल्याएर चाहिँ तपाईँको यहाँनिर हामीले बिरामीलाई के अरे जुन इमर्जेन्सीमा ल्याएर राखिसकेपछि जुन कुरा उहाँहरूले गर्नुभयो, भिडियो एक्सरे गर्नुभयो होइन। अनि भिडियो एक्सरे गरेर तपाईँको के अरे सबै कुराहरू के अरे उयो पिसाबहरू चेक गर्यो, सबै गर्दाखेरि चाहिँ उहाँको रिपोर्टमा के आयो भिडियो भन्दाखेरि जुन स्टोन उहाँको पथरियामा के अरे उयो किडनीमा स्टोन दुईवटा होइन, अनि तपाईँको यो जुन के अरे पित्तथैलीमा पनि स्टोन देखाएको रहेछ। अनि त्यो अनुसारले चाहिँ अब हामीले यहाँ आएर मैले डाक्टर साहबहरूसँग बुझेँ, म पनि आएँ यहाँ मेरो गाउँको एउटा होइन के अरे चेलीबेटी भएको हुनाले म आएर चाहिँ यहाँनिर डाक्टरसँग मैले बुझेँ। बुझ्दाखेरि के हो डाक्टर साहब यो अनि भन्दाखेरि सर्जरीको डक्टरले तपाईँको सर्जरीको डक्टरले चाहिँ हेरेको छैन रहेछ, तपाईँको फोनको माध्यमबाट तपाईँको होइन फोनको माध्यमबाट चाहिँ उहाँले डिस्चार्ज गर्नुभएछ। ल यो स्टोनकै कारण हो होइन, भनेर चाहिँ अब एउटा त्यो जुन के अरे त्यो पेन किलरहरू दिएर होइन, उहाँलाई चाहिँ एउटा पेन किलर दिएर अनि इन्जेक्सन त्यो दुखाइ कम हुने इन्जेक्सन दिएर चाहिँ हाम्रो बिरामीलाई डिस्चार्ज गरेर तपाईँको पठाइदिएछ। र डिस्चार्ज गरेर पठाउँदाखेरि पनि हाम्रो पीडित पक्षले चाहिँ मानेको थिएन। हामीलाई
ए, डिस्चार्ज गर्दा पनि हाम्रो बिरामी ठिक छैन, यति बेला हामी लाँदैनौँ चाहिँ भनेको हो।
हजुर ठिक छैन अवस्था एकदम, अब त्यो त्यस्तो क्रिटिकल अवस्थामा होइन बिरामी हामी कसरी लाने भन्दा पनि उहाँहरूको चाहिँ जबरजस्ती गरेर उहाँहरूले चाहिँ त्यो बिरामीलाई चाहिँ डिस्चार्ज गरेर पठाउनु भएछ।
बिरामी चाहिँ कति उमेरको होला?
राति बिरामी तपाईँको लगभग 40 वर्ष, 39देखि 40 वर्षको हो।
मृतक बिरामीको नाम भनिदिनुहोस् त एकपटक।
भर्खरकै रहेछ।
फुलमाया राई।
फुलमाया राई।
हजुर,
भने त्यो डिस्चार्ज पेपरमा साइन गर्ने डाक्टरको नाम थाहा छ?
डक्टरको नाम डिस्चार्ज पेपरमा त्यही त यहाँ डिस्चार्ज पेपरमा होला होइन, त्यो चाहिँ अब त्यहाँ हेर्नुपर्छ।
हजुर,
र त्यो चाहिँ
एकजना बहिनीसँग सम्पर्क भएको थियो नि उहाँ, त्यो बहिनी कहाँ हुनुहुन्छ?
हजुर
एकजना अघि फोन गर्दै बहिनी हुनुहुन्थ्यो कि एकजना सम्बन्धित उहाँको मान्छे बोलाउनु त।
बहिनी उहाँ हुनुहुन्छ, दुर्गा बहिनी हुनुहुन्छ, दुर्गा बहिनी हुनुहुन्छ क्या, उहाँसँग हिजोदेखि त्यही त हामी अब यहाँनिर आएर चाहिँ मैले त्यही त डक्टरहरूसँग भन्दाखेरि उहाँ डक्टरले के भन्नु भने मैले भने सर्जरीको डक्टरले हेऱ्यो त भनेर मैले भन्दाखेरि सर्जरीको डक्टरले हेरेको छैन, फोन गरेर तपाईँको
बिरामीको नाम के पर्छ? उदयपुर होइन? आदरणीय दर्शकवृन्द, उदयपुर जिल्लाकी 39 वर्षीय फुलमाया राईको जबरजस्ती बीपीकेएचएसले बिरामीका आफन्तले नचाहँदा नचाहँदै पनि डिस्चार्ज गरिदिएको र डिस्चार्ज गरेको केही समयमा नै उहाँको मृत्यु भइसके पश्चात यति बेला उहाँका आफ्ना आफन्तहरू बीपीकेएचएस धरानमा यति बेला आन्दोलनको क्रममा हुनुहुन्छ। हामी देख्न सक्छौँ इमर्जेन्सी गेटमा यति बेला आन्दोलन भइरहेको छ। तपाईँ एक्सन नेपाल अनलाइन टिभी हेर्दै हुनुहुन्छ।
त्यो डाक्टर हो भने त्यस्तो क्रिटिकल अवस्थामा कसरी डिस्चार्ज दिन सक्छ? तपाईँ दिन सक्नुहुन्छ? तपाईँ दिन सक्नुहुन्छ?
आम जनता हामी बाटोमा भेटेको कुकुर त होइन नि त।
किनभने कसैको ज्यानको रिस्क लिएर पनि म भए जिम्मेवारी भनेर रिस्क दिनु सक्छ? त्यस्तो डाक्टर हुन्छ? डाक्टरले भनेको सक्दिनँ भने रिफर गर्ने हो, होइन तपाईँको पेसेन्टलाई हामी बचाउन सक्दैनौँ भनेर खुलासा गरिदिने हो, डिस्चार्ज दिँदैन।
भने रिफर गर्दा पनि हुन्छ नि त।
डाक्टरले त तपाईँको बिरामी निको भयो, मेरो जिम्मा भयो भनेर पठाएको हो।
म जिम्मा लिन्छु भनेर पठाएको रहेछ। म त बिहान आइपुगेँ, फुपूले बिहान आयो, यहाँ म आइपुगेँ सुनाउनु भयो। म यहाँनिर उदयपुरबाट बिहान 9:30 बजे 10 बजे आइपुगेँ, अहिलेसम्म केही छैन, कतै वास्ता व्यस्ता केही छैन।
डाक्टरले मेरो जिम्मा भयो, तपाईँको बिरामी केही हुँदैन, लानुहोस् भन्नुभयो।
त्यो भनेर हिजो
भन्नुभएको
पेसेन्टले भन्नुभएको छ म सक्दिनँ, म डाक्टर छ,
उहाँले खुल्ला मैले थिएँ त्यहाँनिर, म यो सुनाउनु
यहाँ कुनै प्रकारको अप्रिय घटना नघटोस् भन्नका लागि हामी प्रहरीलाई पनि यहाँ तैनात भएको देख्न सक्छौँ।
उहाँहरूले मेरो रिस्कमा छोडिदिनुहोस्, म भएँ केही भयो भने म जिम्मेदारी हुन्छु भनेर उहाँले चाहिँ त्यस्तो रिस्क लिने डाक्टर कस्तो रहेछ सर्टिफिकेट उहाँको हेर्छौँ हामी।
हामीले नमानेको भनेपछि उहाँले जिम्मा लिनु पर्दैन।
डाक्टर पढेर सर्टिफिकेट लिनु भएको कि अर्कासँग पैसाको लालचमा देखाएर अर्कासँग किन्नु भएको सर्टिफिकेट हामी त्यो पनि हेर्छौँ। र एकचोटि हाम्रो माग भनेको डाक्टरसँग भेट्ने, डिस्चार्ज जुन डाक्टरले दिन्छ त्यो डाक्टरसँग भेट्ने हो।
हामीले भेट्ने हो।
हामीले अर्को कुनै माग छैन, त्यस पछाडिको विकल्प हामी पनि हेर्ने हो। पहिलो हाम्रो माग भनेको चाहिँ डाक्टरलाई
यहाँ हेर्नुहोस्, यस्तो बनाइदिनु पनि भएको छ। अनि यो कतिसम्मको हो?
लापरवाही भयो भनेको त
अनि
उहाँहरूको मान्छे हो कि पत्रकार हो?
तर पेपरमा चाहिँ बिरामीको आफन्तको उसमा गएको भन्नुभयो।
हामी प्रेसबाट हो। कुन प्रेसबाट? म एक्सन नेपाल।
यस्तो बनाइदिएको रहेछ, हामीलाई त के थाहा त्यो पनि।
पेपरमा चाहिँ आफन्तको जिम्मेवारी लेखिदिने, तर बिरामी लानुहोस् मेरो जिम्मा भयो भने चाहिँ डाक्टरले भन्ने।
हजुर, डाक्टरले भन्नुभएको
किनकि हामी त डाक्टर होइन नि त, डिओपीको के हो होइन, यस्तो यस्तो त हामी यस्तो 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 कोड भाषा त हामीलाई आउँदैन, हामी त डक्टर होइन नि त।
हामीलाई त थाहा हुँदैन नि त।
हजुर हजुर
हामी डक्टरको भाषा हामी कसरी बुझ्न सक्छौँ?
यता
उसले लेखेको मेडिसिनको नामहरू त हामी पढ्न सक्दैनौँ, उसको भाषाहरू हामी बुझ्न सक्दैनौँ।
हाम्रो जो यहाँ प्रशासनको साथीहरू पनि हुनुहुन्छ। यहाँ उहाँहरूको माग चाहिँ के रहेछ भने डाक्टरसित चाहिँ भेट्ने वातावरण मिलाइदियोस् भन्ने खालको उहाँहरूको माग रहेछ।
त्यति नै हो क्या सर, अरू केही पनि होइन।
यहाँ प्रशासन सरकारले मिलाइदिनु हुन्छ होला भन्ने आशा छ। सर, केही कुरा बोल्नुहोस्।
आदरणीय दर्शकवृन्द, हामी यति बेला बीपीकेएचएस धरानबाट तपाईँ समक्ष लाइभ उपस्थित भएका छौँ। यति बेला डाक्टरले जबरजस्ती डिस्चार्ज गरायो र बिरामीको मृत्यु भयो भनेर चाहिँ बिरामीका आफन्तहरू यति बेला यहाँनिर इमर्जेन्सी गेट अगाडि हुनुहुन्छ। जबरजस्ती डिस्चार्ज गरेको भन्ने।
हामीलाई हुँदैन, हामीलाई डक्टर चाहिन्छ अहिले, हामीलाई अहिले चाहिन्छ डक्टर।
पक्नु पक्नु
माथिमा भनेर हुँदैन सर, हामीलाई हुँदैन सर।
पक्नु न बहिनी, पक्नु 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 बहिनी पक्नु। यहाँ सरलाई म सोध्छु प्रश्न होइन। सर, उहाँ पीडित हुनु पाइयो होइन, उहाँहरूको आरोप छ कि जहाँ डाक्टरले लापरवाही गर्यो भन्ने खालको उहाँको जिज्ञासा अथवा उहाँको छ आरोप, गुनासो छ।
गुनासो छ।
तर तपाईँहरूले प्रशासनले कम्तीमा नि वातावरण त मिलाइदिनु पर्यो नि त।
उहाँहरूको कुरा राख्ने ठाउँ निकाय कहाँ छ?
कारण के हो त्यसको बुझ्नुको लागि?
उहाँहरूको कुरा राख्ने ठाउँ निकायमा समाधान गरिदिन सक्नुहुन्थ्यो नि त।
बालुवाटार त होइन होला, बालुवाटारमा त हामीले जाँदैन होला, पक्कै नै प्रशासनमै जान्छ होला यो कुरा होइन।
उहाँहरू कहाँ कुन निकायमा गएर कुरा राख्ने त ल?
तपाईँले प्रशासनले मिलाइदिनु पर्यो नि त सर।
यो झगडा पक्ष नजाउँ होइन, एकदम यहाँ हाम्रो प्रहरीका पनि यहाँ खटिरहनु भएको छ उहाँहरू पनि होइन, त्यो कारणले उहाँहरूले वातावरण त मिलाइदिनु पर्यो नि त। जवाब के छ सरको?
कहाँ उहाँहरू कुन निकायमा गएर कुरा
जवाब दिनुहोस् सर।
के कारणले उहाँले त्यस्तो डिस्चार्ज दिनुभयो होइन?
निकाय कहाँ छ त उहाँहरूको? निकाय कहाँ छ त त्यस्तो वातावरण मिल्ने?
हामी त्यो क्वेसन मात्रै हो कि सर, अघिदेखि भनेको।
हामीभन्दा ठुलो मस्तिष्क छ, इलाका कार्यालय छ, डाइरेक्टर अफिस छ, एसपी साहब, त्यसमा तपाईँहरूले गर्ने, हामी चाहिँ यहाँ सुरक्षा दिने मात्रै है।
हजुर हजुर हजुर।
अनि सर उहाँहरूको त सुरक्षा, हाम्रो सुरक्षा चाहिँ कसले दिने सर?
हामी चाहिँ
ल न्याय
हाम्रो सुरक्षा कसले दिने? हामीलाई चाहिँ जहिले तहिले तपाईँहरू उहाँहरूको मात्रै सुरक्षा, उहाँहरूलाई मात्रै सुरक्षा चाहिन्छ, हामीलाई चाहिँदैन।
किन राख्नुहुन्छ त? डाक्टर गर्नु नसक्ने डाक्टर किन राख्नुहुन्छ त हस्पिटलमा?
डक्टरको सुरक्षा चाहिन्छ अरे, हाम्रो सुरक्षा चाहिँ कसले गर्ने सर?
तपाईँहरू पनि गर्ने
आफै गर्ने?
कसरी उहाँले गर्नुहुन्छ?
अनि कसले गर्छ? अनि किन बुझ्नुहुन्न?
तपाईँ जनताको लागि खटिनु भएको होइन?
तपाईँहरूले वर्दी कसको लागि लाउनु भएको? आफ्नै लागि मात्रै लाउनु भएको कि नेताहरूको लागि आफ्नो लागि मात्रै लाउनु भएको?
जनताको लागि तपाईँहरू सुरक्षाको लागि जनताको लागि
हामी जस्तो
हामी आम जनताको लागि तपाईँहरूलाई वर्दी लाउनु भएको
हिँड्नु भएको
तपाईँहरूको वर्दी हामी जस्तो सर्वसाधारणको लागि चाहिँ होइन, होइन त?
होइन हामी हाम्रो लागि लाउनु भएको होइन तपाईँहरूले।
जनताको लागि होइन, उहाँहरूको
जनता कि जहिले पनि मर्नै पर्नुपर्ने, हामी
तपाईँहरूले जसले मान्छे
जहिले पनि जनताको
सर्वसाधारणले न्याय माग्नु पर्दैन।
गर्छ त्यसको लागि लाउनु।
के तपाईँहरूले कानुन तपाईँहरू सुरक्षा गर्नु हामी नेतै बन्नु पर्यो, ठुलो मान्छे सम्पत्तिशाली नै बन्नु पर्यो। हामी जस्तो गरिब, हामी जस्तो सर्वसाधारणले न्याय पाउनु पर्दैन।
उहाँहरूको हातमा डाडु पन्यु भएपछि हामीलाई त कहाँ हुन्छ र नि सर, होइन र सर?
हामी सुरक्षा सुरक्षित हुनु पर्दैन।
अब मेन भनेको तपाईँहरूको हातमा छ डाडु पन्यु, अनि हामी थापी खाने थापी खानेको त कहिले पाला आउँछ आउँछ नि, त्यही त हो नि सर।
हामी जिउ सुरक्षित, हाम्रो सुरक्षा हुनुपर्ने, हामी जहिले असुरक्षित हुनुपर्ने।
मेन कुरा प्रशासन होइन।
त्यही त हामी तपाईँहरूलाई के भनेको छौँ, हामी
अब प्रशासनले तपाईँलाई वातावरण मिलाइदिन्छ।
यो कुराको लागि नि हजुरहरूले प्रशासनमा राखिदिनु पर्यो क्या, यो किन यस्तो भयो, अन्याय र अन्याय र अन्यायको कुरा नि प्रशासन छ, प्रशासनसँग तपाईँ मिडियावालाहरूले कुरा गरेर उहाँलाई दिलाइदिन सक्नु पर्यो,
डक्टरलाई भेट्न चाहन्छौँ, उहाँले के कारणले हामीलाई डिस्चार्ज दिनुभयो त्यति सोद्धा केही बिग्रिन्छ सर? अनि
जसरी पनि वातावरण मिल्ने वातावरण
मिलाउने वातावरण बनाइदिनु पर्यो।
बिहानदेखि 10 बजीदेखि त्यहाँ मान्छे कसै
न्यायको कुरा नि सुन्नु भाइ,
हजुर
तपाईँ पनि सुन्नु न, एकजना आएर हेर त्यहाँनिर कसै 10 बजी, अहिले कति बज्यो?
होइन, उहाँको कुरा सुनौँ न, उहाँको कुरा सुनौँ।
अहिले कति बज्यो? 3:30 बजी भयो। बिहानदेखि मान्छे भोकै बस्नुहुन्छ।
अनि
यो कुन हस्पिटल हो? यो कुन हस्पिटल हो?
फ्यामिलीमा यदि तपाईँको कोही त्यस्तो भएको मान्नुहुन्छ तपाईँको मनमा?
कुन हस्पिटल हो?
बीपी कोइराला
अब नानीहरू दुरा हुन्छ, लापरवाहीले गर्दा कस्तो हुन्छ यहाँले?
मिडिया सबै आइसक्यो नि त, प्रशासन छ नि, प्रशासनमा कुरा गर्नु पर्यो क्या भाइ।
मिडियाबाट आएर भयो नि त, प्रशासनलाई गरेको नभनेको खै त कति भइसक्यो यहाँ? खै त प्रशासन, खै त
त्यही चाहिएको क्या हामीलाई।
अन्याय त पाउनु पर्यो नि
प्रशासन यहाँ आउनु पर्यो कि उहाँहरू चाहिँ भनिसक्नुभयो, यहाँ उहाँ गार्ड मात्रै बस्नु भएको छ।
होइन के हो कुरा बुझिनँ कि छ भन्नु
प्रशासन उहाँ तपाईँले कल गर्नु होला।
पीडितले जानु पर्दैन, पीडितले त न्याय खोज्नु त प्रशासन
भनेको पावरवालालाई मात्र रहेछ, हामी जस्तो सर्वसाधारण होइन रहेछ।
होइन, त्यही बुझ्नु
जाँदैन नि।
तपाईँले प्रशासनको जो फोन गरेर बोलाउन सक्नुहुन्न?
त्यही त हामी पनि दुईजना मात्रै त पुगिरहेको नि।
सबै यहाँ डिएसपी हुनुहुन्छ होला, यहाँ ठुला हुनुहुन्छ प्रशासनकाहरू।
यो मान्छे मार्ने हस्पिटल हो क्या।
यहाँको हस्पिटल भिसी आउनु पर्यो, यो के अरे हस्पिटलको होइन, उहाँहरूको कुरा त सुनिदिनु पर्यो नि त पीडितको त।
हाम्रो त झन् बिरामीलाई त पुरा त्यो के पो दुखाइ कम हुने मात्रै, त्यो पनि रिक्वेस्ट गर्दा गर्दा के हो यो, के हो यो?
त्यही भएर हाम्रो भनाइ एउटै छ, अन्याय भयो होइन, ल
अनि डक्टर
अनि हस्पिटलमा फिट हुनुपर्ने कारण निस्क्यो, राजनीतिक दलको मान्छे मात्रै बाँच्नुपर्ने।
उहाँले अन्यायमा पर्यो, तर न्याय पाउनको लागि मिडियावालाहरूले भिसी रजिस्ट्रार डाइरेक्टर होइन
मिडिया होइन
हामी जस्तो
ले गएर कुरा गरिदिनु पर्यो तपाईँहरूले।
सुन्नुहोस्, यता सुन्नुहोस्, यो जुन यो अहिले यो हस्पिटल जसको निगरानीमा छ नि, उहाँ कहाँ हुनुहुन्छ? उहाँहरू यत्रो लफडा भइरहेको छ, उहाँहरूको जिम्मेवारी, उहाँहरू यहाँ उहाँहरूको कुरा
आज होइन
उहाँ आउनु भएन।
सुनिदिनु पर्दैन?
आज यस्तो के हुने
यत्रो
मिडियाले
बोलाउँछ, यहीँ बोलाउने के
उहाँ हुनुहुन्छ, आज हुनु भयो भने उहाँको
यहीँ आउने,
कोही जाँदैन।
जो मान्छे हुन्छ उहाँको पिए त होला नि त यहाँनिर, उसलाई पनि त केही उसलाई पनि।
जो भए पनि यहीँ हो।
मिडियाले सत्य तथ्य समाचार मात्रै सम्प्रेषण गर्छ, ताकि
त्यही हो हेल्थ चेकरी के
के गर्नुपर्ने यहीँ हुनु पर्यो।
जो निकाय छ, प्रशासन छ, प्रशासनले उहाँले मिलाइदिनु पर्यो कि वातावरण।
हेल्थ चेकरी हामीले कसरी साह्रो छ डक्टर, यहीँ त्यस्तो भएको भए त हामी पनि केही भन्थ्यौँ होला, सोच्थ्यौँ होला, तर उहाँले जबरजस्ती लगेर त्यही पनि मान्छे भनेपछि त त्यो खाते कता पऱ्यो त?
उहाँहरूको डाक्टर हुनुहुन्छ नि उहाँकोमा, उहाँले मगाइदिनु पर्यो।
यो डिओपी भनेर डक्टरले किन डिस्चार्ज डिओपी भनेर,
त्यो खाते त हामीले मागेको, अरू त मागेको छैन त हामीले।
हजुर,
यो डिओपी भनेको चाहिँ बिरामीको अघि बिहान बुझ्दाखेरि हामीले थाहा पायौँ बिरामीको आफन्तको सल्लाहले लगेर गयौँ भन्ने अरे, तर हामीले जब कि बिरामी लान मानेकै थिएनौँ, हामीले यहाँ कसरी गर्ने भनेर हामीले लुकाउन आएन भनेर हामीले त्यो सल्लाह गरिरहेको
डक्टरको नाम तर सर तपाईँहरू लुकाउनुहुन्छ होइन, पालेको सर्पले पालेको चरीले आँखा थुन्ला है सर, होस गर्नुहोस्। अन्त हामी मार्दैन सर,
तपाईँले नलुकाउनुहोस्, डाक्टरलाई मिलाउने वातावरण मिलाइदिनुहोस् सर।
अनि हामी के भन् सोध्ने के सर, हामीलाई दिनुभयो त्यो सोध्छौँ एउटा कुरा।
प्रशासनबाट होइन, माथिबाट निकाय अलिक खटिन्छ नि, खटाएर भयो नि।
अनि तपाईँले यस्तो यस्तो भयो भने म जिम्मेवार किन भन्नुभयो कि तपाईँको मान्छे हुँदैन भनेको भए पनि हुन्थ्यो, हामी अन्त्य लान्छौँ पनि भनेको छ। तर तपाईँहरू भनेको त के त माथिबाट चल्ने, हामी भनेको मुनिबाट चल्ने के बिहानदेखि नै हामी नमानेको थियौँ, सहमति भएर हुँदैन।
हामीले सहमति मानेको छैन।
हामी चाहिँ नमान्ने त्यही भएर लास कहाँ छ त्यो हेर्नु भएको होला नि।
मानेकै छैनौँ।
माथि निकायले गर्छ, कानुनी प्रक्रिया तपाईँहरू अगाडि बढ्नुभएको छ।
तपाईँहरूको कानुन भनेको नि सर डिसमिस हुन्छ हामी जस्तोको।
तपाईँहरूको कानुन
यस्तो हुन्छ यहाँनिर रिक्स कसले लिने?
हेर्नुहोस्, हामी जस्तोको डिसमिस हुन्छ सर।
रिक्स कसले लिनुहुन्छ यहाँनिर? ल यहाँबाट हामी गयो भने
यो नि भएन
तपाईँको जो नि तपाईँको मम्मी
यहाँनिर
भने सर यही हो।
अहिले मृत अवस्थामा भित्रै हुनुहुन्छ, भित्रै के लास बुझ्नु भएको छैन?
यहाँ एकजना रिक्सी हुनु पर्यो। ल हामी
रिक्सले पनि बन्दैन भाइ।
तपाईँको मम्मी हो? किन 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 लास नबुझ्नु भएको?
बस्दै बस्दैन यहाँ, कोही रिक्सी नै बस्दैन यहाँ।
तपाईँको नाम
गरेको सकेपछि
तपाईँको नाम भन्नुहोस् न। रिक्सी चाहिँ कसले लिने यहाँनिर? बिहानदेखि अहिलेसम्म मान्छे
घर कहाँ हो?
घर सुनसरी
एउटा एक मान्छे मरेको छ हौ, सोध्नु पनि आएको छैन यार, के भएको कसो भएको अलिकति हुन्छ नि।
होइन, त्यो डक्टरको भेट्न चाहिँ के हुन्छ सर? होइन, हामीलाई डक्टर क्वेसन मात्रै सोध्ने हो क्या सर।
हामीलाई डक्टर चाहियो, अरू चाहिएन, हामीलाई डक्टर चाहियो।
ल के बोलाउनु नि त, हामी आम्ने सामने मात्रै कुरा गर्छौँ, उहाँलाई टच गर्दैनौँ हामी। उहाँलाई हामी
उहाँहरूको माग छ डाक्टर चाहियो।
यो घटना फेरि यहाँनिर आज मात्रै होइन, धेरै वर्ष अगाडिदेखि नै घटना घटिरहेको हुन्छ जहिले यहाँनिर यस्तै खालके जहिले घटना यसरी घट्नु।
सक्षम थियो के कारणले दिनुभएको? त्यही हो नि, बोल्नेको त्यही त हो नि।
अब घट्दै नघटेको भए त हो मिस्टेक भयो, जहिले घटिरहेको हुन्छ यहाँ, वर्षमा एक दुईवटा जहिले घटिरहेको।
जसको पावर छ उसको छ, जसको पावर छैन उता ऊ खुट्टाको धुलो क्या, खुट्टाको धुलो कुरा चाहिँ राख्नु पर्यो क्या सर।
उहाँले उहाँको रिक्समा हामीलाई हिजो पठाउनु भएको हो नि त।
होइन सर, तपाईँहरूले यो पापी मान्छेलाई चाहिँ किन जहिले न्याय दिनुहुन्छ क्या तपाईँहरू सर? किन त्यसलाई चाहिँ तपाईँहरूले सुरक्षा दिनुहुन्छ क्या?
छोरी छ, त्यो दिदीको घरमा परिवार चलेको थियो। उहाँ मृतकको श्रीमान हो, उहाँ बोल्नुहुन्न,
अब के गर्नुहुन्छ उहाँलाई?
उहाँले एउटा परिवार पालेर परिवारको जिम्मा उठाएर बस्नु भएको थियो।
के गर्नुहुन्छ?
ट्रिटमेन्ट
उहाँलाई के गर्नुहुन्छ? त्यो यति सोध्नलाई हामीले खोजेको क्या सर।
ए
तपाईँहरू पावर छ भन्दैमा ढोकामा ड्याममा बसेर त हुँदैन त सर। तपाईँहरू जस्तो हाम्रो पनि भाइहरू छ, दाजुहरू छ, तर यस्तै त होला उनीहरू पनि बिचरा सिकेर आएको के।
हजुरको नाम के होला?
मेरो नाम दुर्गा राई।
दुर्गा राई। अब यहाँ डाक्टरहरूसित चाहिँ तपाईँको
हजुर, डाक्टरलाई भेट्न खोजेको।
मिल्ने वातावरण मिलाउन सक्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ त?
अब त्यसको लागि त होला नि सर, हाम्रो पनि केही विकल्प होला नि त हाम्रो पनि।
प्रशासन र इलाकामा तपाईँहरू जानुपर्ने हुन्छ होइन? उहाँहरू सरहरू हुनुहुन्छ, उहाँहरूले नै अब यहाँ वातावरण मिलाइदिनुहुन्छ होला सायद सम्भावना होइन?
उहाँहरू माथिबाट चल्नुहुन्छ अरे, अब कहिले माथिको हामीले
अब उहाँहरूको न्याय पाउने नै प्रशासनबाटै हो होइन त सर? तपाईँबाट होइन नि, तपाईँहरूकोबाट आशा छ नि त, अरूबाट छैन। मिडियाले न्याय दिलाउने होइन, उहाँले भन्छ मिडियाको कुरा गर्नुहुन्छ, हामीले सत्य कुरा मात्रै प्रसारण गर्ने हो। प्रशासनले तपाईँ
हेर्नको लागि नै हामी पनि यहाँ लागिरहेको छौँ, हामी नलागेको होइन, लागिरहेको छौँ।
हजुर तपाईँको नि दायित्व हो कि यो पीडित हो भनिसकेपछि।
तर फेरि एकदम हो, एकदम हो, एकदम उहाँहरू पीडित हुनुहुन्छ भने उहाँहरूलाई न्याय दिलाउनको लागि उहाँहरूलाई हामी त्यसकै लागि बसेको हो यहाँ।
हजुर
तर त्यसको अर्थ यो हो कि यहाँनिर चाहिँ धेरै भिडभाड गरेर अन्य बिरामीहरूलाई पनि असर गर्ने, हस्पिटललाई चाहिँ तोडफोड गर्ने त्यस्तो खालको बाटोमा हामी जाने होइन।
ल अलिकति हजुर त्यो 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 बाटोमा जानु हुँदैन पनि हामी।
यसको समाधानको बाटो कसरी खोज्न सकिन्छ त्यो बाटोमा चाहिँ हामी जान पर्यो क्या।
यति यति
न्याय दिनुको लागि तपाईँहरू गेटमा उभिनु भएको त्यही भएर हामीलाई न्याय
होइन होइन,
प्रतिबद्धता दिनुहोस्।
दिनुको लागि गेटमा उभिनु भएको हो,
होइन, त्यो होइन।
यता सुन्नु न,
तपाईँको लागि
हामीलाई न्याय दिनुको लागि गेटमा उभिनु भएको हो कि होइन भन्नु चाहिँ?
यता सुन्नु, तपाईँ यति प्रतिबद्धता जनाउनुहोस्, उहाँहरूलाई डाक्टरसँग चाहिँ भेटाउने एउटा वातावरण मिलाइदिन सक्नुहुन्छ कि हुन्न?
हामी सक्छौँ, हामी लागिरहेका छौँ। उहाँहरूको लिखित त्यही कुरा भएर बिहान मेयर साहब पनि आएर त्यही कुरा भएर उहाँहरूले लिखित एउटा निवेदन पनि दिइसक्नु भएको छ।
हजुर हजुर
त्यो पछाडि हामी एउटा सत्य तथ्य के हो त त्यसको चुरोमा जानको लागि यस्तो खालको उसले त भएन नि त,
पत्ता लगाउनुको लागि हामी गेटमा उभिएको छौँ।
भएन
यही भन्नुहोस् न,
होइन?
भएन भएन। हजुर
यसको यस्तो खालको भिडभाड, यस्तो खालको अब यहाँनिर चाहिँ हामीले अब तपाईँहरूलाई ठेकेको रोकेको तपाईँहरूलाई हामीले गरेको होइन। यहाँनिर तपाईँहरूलाई अलिकति अब
गर्नु भएको होइन, किन गेट लाउनुहुन्छ, किन उभिनुहुन्छ, किन पस्नु दिनुहुन्न त हामीलाई भित्र?
होइन, यो गेटबाट भित्रै पस्ने यहाँ सुन्नु नि, यहाँ
हामी तोडफोड
होइन बहिनी,
सुन्नु, यहाँ सुन्नु,
गर्नुको लागि त छिरेको होइन नि त, हामीलाई डक्टर एकचोटि हेर्नुलाई, सल्लाह गर्न, के गर्न, बोल्नुलाई चाहिएको।
त्यो वातावरण मिलाइदिन्छ अरे नि त बहिनी, वातावरण मिलाइदिन्छु भन्दैछ, मिलाइदिन्छु भन्दैछ नि त।
यो भनेको इमर्जेन्सी एरिया, तपाईँहरू पीडित हुनुहुन्छ
यहाँ सुन्नु, यो इमर्जेन्सी हो, उहाँकै बिरामी मात्रै होइन, यहाँ सम्पूर्ण होइन 14 अञ्चल 75 जिल्लाकै बिरामी हुन्छ, हो कि होइन भन्नु त?
हामी यहाँनिर तयार छौँ। तर त्यसको अर्थ यो होइन कि तपाईँहरू चाहिँ यहाँभित्र पस्ने, तोडफोड गर्ने, तपाईँहरू जस्तो हजारौँ बिरामी छन् यहाँ।
अब एउटा बिरामीले गर्दा अरू बिरामीलाई असर चाहिँ नपरोस् भन्नलाई हामी बसेको हो।
यहाँ न्यायको हामी न्याय दिलाउनका लागि हामी तयार छौँ।
भने उपचार कसरी हुने त?
डक्टरको गल्ती छ भने डक्टरलाई पनि कारवाही गर्नुपर्छ।
उपचार त अरू बिरामीलाई त सेफ।
तर यसको अर्थ चाहिँ भिडैभित्र बस्ने, यहाँ चाहिँ हजारौँ बिमारी छन्, उनीहरूलाई पनि असर हुने, उनीहरूलाई मानसिक हरेक किसिमको चाहिँ टर्चर हुने, यो भिडभित्र बस्यो भने यहाँभित्र हुलदङ्गा हुने, चाहिँ तोडफोड हुने नहुने भन्ने हुँदैन नि त।
त्यो हुँदैन, त्यो हुँदैन हुँदैन हुँदैन।
त्यो भएर पनि हामीले सुरक्षाको लागि हामी उभिएको हो यहाँ।
अनि सर एउटा कुरो, अब जस्तो डाक्टरले डाक्टर मात्रै भेट्ने उहाँहरूको एउटा कुरो छ होइन, यस्तो वातावरण, त्यो डाक्टरको चाहिँ सर्टिफिकेट चेक गर्छौँ भनेको छ, त्यो चेक गर्छै गर्दैन इलाकाले? अब
ठिक छ त, हामीले के भनेका छौँ भने डेड बडीलाई हामी अहिले सम्बन्धित ठाउँमा राखौँ, इमर्जेन्सीको चाहिँ एरियामा लडाइराखेको छ, त्यसलाई सम्बन्धित ठाउँमा राखौँ।
राखौँ।
यसको अर्थ हामीले घरै लगिहाल्नु भनेको छैनौँ। यहाँको घोपाको लाज घर छ, मर्चरी छ, मर्चरीमा डेड बडी राखेपछि सुरक्षित हुन्छ। त्यो पछाडि डेड बडीलाई मर्चरीमा राखेपछि तपाईँ लिखित निवेदन दिइसक्नु भएको छ, अनि तपाईँ हामी बसेर सम्बन्धित को हो डाक्टर त्यसलाई खोजौँ न, त्यो पो त विकल्प त।
होइन, हामीले बिहानदेखि डक्टर
हाम्रो भनाइ त्यो
डाक्टरले खोजेर उहाँको
खोज्दै अब सरहरूको होला नि त,
गर्छौँ हामी। ल तपाईँहरू
अनि ल ल्याइदिनुहोस् न त, हामी यहीँ बस्छौँ।
यति मान्दिनुहोस् न, तपाईँहरू मिडियाबाट आउनु भएको छ।
हजुर
यो जुन एउटा डेड बडी अहिले त्यो असुरक्षित रूपमा राखिएको छ, त्यहाँ मान्छेको भिडभाड भएको छ, हेर्ने भएको छ, यसलाई सुरक्षित ठाउँमा राखौँ।
हजुर राखौँ।
त्यहाँ पछाडि उहाँको न्यायको लागि हामी अगाडि उभिन्छौँ क्या।
त्यही त।
मैले हाम्रो भनेको त्यो। तर त्यसको अर्थ यहाँभित्रै तोडफोड गर्नु, यहाँभित्रै हुलदङ्गा हुन दिनु चाहिँ हामीले हुँदैन, त्यो चाहिँ हामी दिँदैनौँ।
समात्नुहुन्छ भने यही ठाउँमा ड्युटी गर्ने, यही ठाउँमा ड्युटी गर्ने डाक्टरलाई चाहिँ किन पक्रिनु सक्दैन?
डाक्टरको नाम थाहा छ तपाईँहरूलाई? थाहा छैन? अनि चिन्नुहुन्छ उहाँलाई? चिन्नुहुन्छ उहाँलाई? चिन्नुहुन्छ? भेटेर चिन्छ? ल सर, यो त निकै गम्भीर विषयको कुरा हो होइन?
होइन, यहाँ सुन्नु, भेटो भने चिन्छ भन्ने कुरा भएन क्या। तर त्यो डक्टरको ड्युटी हिजो कतिखेर थियो, कतिखेर हामी बुक गर्छौँ नि त्यो। तपाईँ एउटा संयम तरिकाले आउनुहोस् न यहाँ, हामीले खोजेको त्यो हो क्या।
उहाँहरूले चिन्नु होला, किनकि
तपाईँहरू।
यो अकालमै भन्नुभएको छ। यहाँनिर उहाँको आरोप छ र यहाँनिर निकै उहाँले चाहिँ डाक्टरको चाहिँ उसको चाहिँ यहाँ सर्टिफिकेट चाहिँ चेक गरौँ भनेर चाहिँ यहाँ भनिराख्नु भएको छ उहाँहरूले। त्यस कारणले चाहिँ उहाँ